So hello and namaste to you all. This is my second video for non recursive descent parser. चाहिँ मैले अलरेडी बनाइसकेको छु र यो चाहिँ नन रिकर्सिभ डिसेन्ट पार्सर रहेको छ, जुनमा चाहिँ LL1 भन्नु गइरहेको छु। र LL1 भनेको चाहिँ हाम्रो टप डाउन पार्सरको सेकेन्ड हो है, सेकेन्ड टाइप हो है त। एउटा फर्स्ट टाइप भनेको के छ, रिकर्सिभ डिसेन्ट पार्सर रहेको छ, जुन मैले अलरेडी भिडियो बनाइसकेको छु, लिङ्क इन डिस्क्रिप्सनमा रहेको छ। अब अर्को भनेको चाहिँ के छ, हाम्रो नन रिकर्सिभ डिसेन्ट पार्सर रहेको छ। यो चाहिँ हजुरहरूले अब म डिस्कस गर्ने नै छु र आजको लागि भिडियो सुरु गरौँ। सो LL1 भन्नाले के बुझिन्छ भन्दाखेरि नन रिकर्सिभ डिसेन्ट पार्सर भन्ने बुझिन्छ। यसमा चाहिँ ब्याक ट्र्याकिङ गरिँदैन है त। फर्स्टमा चाहिँ हामीले ब्याक ट्र्याकिङ गरिन्थ्यो। अब इक्जाम्पल क्वेसन्स लिएर आएको छु मैले। यहाँ गिभन ग्रामर दिएको छ है त हामीलाई। अब ग्रामरमा के दिएको छ, एउटा भनेको एस दिएको छ, अर्को भनेको के दिएको छ, बी दिएको छ। अब हामीले टेबुलेटेड फर्ममा ल्याउनुपर्छ। इनपुट भनेको हामीलाई एबिबिए दिएको छ, हामीलाई इनपुट एबिबिए दिएको रहेछ है त। अब त्यसपछि हामीले यहाँ हेर्नु होला है त, एबी डलर छ। अब एबी डलर भनेपछि के भयो, एस भनेपछि एसएबिए, एसएबिए हामीले टक्रक्कसँगले यो ब्राकेटमा अथवा टेबलमा राखिदिने। त्यसपछि हाम्रो अर्को काम भनेको ए भएको बेला केमा राखिदिने अरे, बी एप्साइलममा राखिदिने। बी भएको बेला के राखिदिने अरे, बी बी राखिदिने। अब डलर भएको बेला डलर राखिदिने भयो त डलरै छैन है त। सो अब यति बनाइसकेपछि हजुरहरूले के गर्नु होला भन्दाखेरि अब चक्कसँगले हामीले स्ट्याक बनाउनतर्फ लागौँ है। अब स्ट्याक बनाउनुभन्दा अगाडि सबैभन्दा सुरुमा हेर्नु है त, यहाँ टेबललाई पनि हेर्नुपर्छ अलिअलि। सो अब हामीले स्ट्याक, रिमेनिङ इनपुट अनि एक्सन लेख्नु होला। अब त्यसपछि चाहिँ हजुरहरूले के गर्नु होला भन्दाखेरि टक्रक्कसँग लगेर यो एस छ नि, एस डलर, डलर अब कहाँदेखि स्टार्ट भएको छ, एसदेखि स्टार्ट भएको छ है। डलर चाहिँ लेख्नु नै पर्ने हुन्छ हाम्रो हजुरहरूले नन रिकर्सिभ डिसेन्ट पार्सरमा डलर लेख्नु होला। डलर पछि हाम्रो स्टार्ट हुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ, एस स्टार्टिङबाट है त। एस भनेको चाहिँ हामीले के लेखिदिने, अब एबिए लेख्न पाउँछौँ, हो कि होइन? एस भनेको एबिए लेख्न पाउँछौँ। अब हामीलाई इनपुट के दिएको छ, फेरि यो त्यत्तिकै कहाँबाट आयो सर भन्ने हुन्छ नि त। हामीलाई त के दिएको छ, इनपुट भनेको एबिबिए दिएको छ, त्यो इनपुट लिएर यहाँ राखिदिएको सुरुमा है त। अब त्यसपछि हाम्रो अर्को हुनेछ, चुज गऱ्यौँ हामीले एस भनेको त एबिए भनेपछि एबिए टक्रक्कसँगले यहाँ लिएर राखिदिने। अब यहाँ के के छ, राइट साइडको यहाँसँग मिलो कि मिलेन, ए ए मिलो, त्यो मिलो भनेपछि हामीले के गर्ने, अब टक्रक्कसँगले गरेर हाम्रो ए ए क्यान्सल आउट भएको जस्तै हुन्छ, त्यही कारण म्याच ए भनिदिने। अब त्यसपछि हामी जान्छौँ अब अलिकति अगाडि। अब अलिकति अगाडि के हुन्छ, अब ए त काटिसक्यो, हाम्रो यहाँ के बाँकी रह्यो, एबी अनि बिबिए मात्रै बाँकी रह्यो। एलाई काट्यो भन्ने सम्झिने है। अब यहाँ डलर चाहिँ लेख्न नभुल्ने है फेरि, किनभने इनपुट यहाँदेखि इनपुट भएको यति बेला डलर नलेख्दा हुन्छ, तर यहाँ त डलर स्टार्ट हुन्छ है त। अब त्यसपछि हाम्रो, किनभने हामी लास्टमा गएर डलरमै हामीले सकाउनु पर्ने हुन्छ, डलर डलर आयो भने मात्रै हाम्रो एक्सेप्ट हुन्छ स्ट्रिङ है त। अब त्यसपछि हाम्रो यहाँ अब हेर्नु है त, अब यहाँ के छ, small letter B cap small letter A A भनेपछि अब यसलाई काट्नको लागि त हामीले केही न केही त गर्नु पर्यो है त। अब हाम्रो यहाँ के छ, यहाँ एलाई मात्रै फेरि हामीले उयो गर्नु मिल्छ है, फेरि एलाई मात्रै हामीले यो चुज गरेर अथवा हामीले म्याच गरेर काट्न मिल्छ यसको हेल्पले मात्रै। यसलाई हामीले चेन्ज गर्ने नै होइन, फेरि यसलाई त मात्र काट्नको लागि मात्रै प्रयोग गर्ने हो है। सो हामीले अब बी हामीले लियौँ। अब बी भनेको त के लेखेको छ हाम्रो माथि हेरौँ त, बी भनेको बी बी लेखेको छ भनेपछि हामीले टक्रक्कसँगले के गर्ने, बी भनेपछि हामीले बी बी लेखिदिने। सर यहाँ त बी स्मल लेटर त अगाडिपट्टि छ, पछाडिपट्टि बी रहेछ त भन्ने हुन्छ। हामी जसरी लेख्दा पनि हुन्छ, इन्टु फर्ममा छ त्यसकारण है। हामीले यहाँ काट्नको लागि अब यो बी र बी त काट्यो, काटेपछि के भयो हाम्रो बाँकी रहन्छ अब म्याच बी भनिदिने होइन त। त्यसपछि हाम्रो एबी रहन्छ, बिए रहन्छ, डलर। अब त हाम्रो के हुन्छ, चुज गर्नुपर्ने हुन्छ। अब बी फेरि के गरिदिने, बी नै आयो भनेपछि हामीले फेरि बीको बिबी हालिदिने, फेरि हाम्रो यहाँ कट हुने सम्भावना छ र यहाँ कट पनि हुन्छ र म्याच पनि हुन्छ। अब त्यसै गरी हाम्रो यहाँ के बाँकी रह्यो? अब हाम्रो यहाँ भनेको एबी बाँकी रह्यो। ला अब त फेरि बी आयो, म फेरि बी नै हालिदिन्छु, B is equals to BB हालिदिन्छु। त्यो गल्ती नगर्नु होला, किनभने अब हाम्रो यहाँ त बी नै सकिसकेको छ, अब कसलाई चाहिँ काट्नुहुन्छ हजुर? सो बिए, अब बिए गर्नु होला र बी के हुन्छ? एप्साइलम। भनेपछि हाम्रो एप्साइलम हालिदिउँ भने के भयो? केही भएन है त। अब यत्तिकै हाम्रो बी जानेछ। त्यसपछि हाम्रो एप्साइलम भनेको चाहिँ त्यहाँबाट काटियो बी, बी चाहिँ अब केही रहेन, हाम्रो एप्साइलम युज हुँदैन है। सो त्यसपछि हाम्रो यहाँ ए र ए डलर बाँकी रह्यो, हाम्रो म्याच ए भयो। त्यसपछि हाम्रो अब ए काटेपछि त हाम्रो के हुँदो रहेछ? लास्टमा डलर डलर बाँकी हुन्छ अनि हाम्रो एन्सर एक्सेप्ट हुन्छ। यसरी हामीले के गर्न सक्छौँ? यहाँ हेर्न सक्नुहुनेछ, हामीले यसरी LL1 non recursive descent parser गर्न सक्छौँ। That's all for.